पूँजीगत खर्च बढाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम र बजेटको कार्ययोजना कार्यान्वयनको समीक्षा। पछिल्लो राजनीतिक परिवर्तन र नयाँ पुस्ताको भावना अनुसार कार्यशैली पनि परिवर्तन गर्नुपर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको जोड। सरकारी संयन्त्रमा रहेको अनियमितता र भ्रष्टाचार नियन्त्रणका लागि प्रशासनिक नेतृत्वको भूमिका रहने भन्दै प्रधानमन्त्री सुशीला कार्कीले आफू स्वच्छ रहन र आफ्नो निकायमा स्वच्छता कायम गर्न जिम्मेवार भएर लाग्न निर्देशन दिनुभएको प्रधानमन्त्री सचिवालयको जानकारी। बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाउनु पर्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता अहिलेको मात्रै चरित्र नभएको अर्थमन्त्री खनालको जिकिर। राजनीति कमजोर हुँदा अर्थतन्त्र सबल नहुने पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको भनाई। बैंकको इन्ट्रेस्ट रेट 1 डिजिटमै आइसके पनि अझै बढी भइरहेको गुनासो आउने गरेको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीको दावी। बैंकले कामकाज होइन माटोमा काम गर्नलाई ऋण दिनुपर्ने राष्ट्रिय बैंकका गभर्नर विश्व पौडेलको धारणा। राष्ट्रिय बैंकले बैंकहरूको आन्तरिक प्रणाली, प्रोभिजनिङ व्यवस्था र डिजिटल प्रविधिमा लगानी बढाउनु पर्ने कुरामा राष्ट्रिय बैंकका गभर्नर विश्व पौडेलको जोड। निर्धारित मितिमै निर्वाचन हुने सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलको भनाई। विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्थाका लागि कानुनी प्रक्रिया सुरु भएको र आवश्यक परे अध्यादेश मार्फत व्यवस्था हुने सूचना प्रविधि मन्त्री जगदीश खरेलको जानकारी। दक्षिण कोरियामा नेपाल एयरलाइन्सको सिधा उडानका लागि पहल गर्ने सञ्चार मन्त्री खरेलको प्रतिबद्धता। सञ्चार मन्त्री जगदीश खरेल समक्ष कोरिया स्थित नेपाली राजदूत शिवमाया तुम्बा हाङफे विरुद्ध ज्ञापन पत्र। दक्षिण कोरियाका लागि नेपाली राजदूत शिवमायाले पार्टीगत गतिविधि गरेको आरोप। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा प्रहरी वृत्त थानकोट र नागढुङ्गा प्रभागको निरीक्षण। प्रहरी कर्मचारीको राशन सुविधा बढाउने तयारी अन्तिम चरणमा पुगेको गृहमन्त्री ओमप्रकाश अर्यालको जानकारी। निर्वाचनका निम्ति हरसम्भव सहयोग गर्ने चीनका राजदूत छन संघको प्रतिबद्धता। नेपालको कृषि उत्पादनलाई चीनमा निर्यात गर्ने योजना अन्तिम चरणमा पुगेको र नेपाल चीन सम्बन्ध सुमधुर रहेको राजदूत छन संघको जानकारी। 15औं पञ्चवर्षीय योजनामा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वलाई सुदृढ गर्ने लगायतका विषयमा जोड। संसद पुनर्स्थापनाको पक्षमा एमाले देशभर देखायो शक्ति। सुशीला कार्की नेतृत्वको सरकार विघटन हुनुपर्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। एमालेको आगामी महाधिवेशनबाट केपी ओली नै अध्यक्ष हुने महेश बस्नेतको ठोकुवा। एमाले संकटबाट भाग्ने होइन, सामना गर्ने पार्टी हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नहुने चुनावको पछि एमाले नलाग्ने जिकिर। पार्टी पंक्तिलाई शङ्कर पोखरेलको निर्देशन। मैदानमा एमाले बाहेक कुनै शक्ति छैनन् सामना गर्नु। फागुन 21 को निर्वाचन प्रतिक्रान्तिलाई वैधानिकता दिने हनी ट्र्याप भएको नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको दावी। नेतृत्व गर्न उमेरले छेक्दैन भन्दै एमाले नेता पृथ्वी सुब्बा गुरुङले दिए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति पुटिनको उदाहरण। नेतृत्व नीति र भिजनको आधारमा हुने गुरुङको दावी। संसद पुनर्स्थापना र सर्वपक्षीय सरकार माग्दै बुटवलमा एमालेको सभा। लोकतन्त्र र संविधानको रक्षा, संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार गठनका लागि जानुपर्ने भन्दै एमालेलाई कसैले चाहेर कमजोर पार्न नसक्ने नेकपा एमालेका केन्द्रीय सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माको भनाई। जेनजी आन्दोलनको आवरणमा मुलुकका राष्ट्रिय सम्पदा, एमालेका पार्टी कार्यालय, व्यापारिक प्रतिष्ठान, नेता तथा कार्यकर्ताका निजी सम्पत्ति लगायतमा छानी छानी आगजनी र तोडफोड गरिएको युवा संघका पूर्व उपाध्यक्ष राजु गुरुङको आरोप। वडाध्यक्षको हत्यापछि धनुषामा हुने भनिएको एमालेको कार्यक्रम स्थगित। मिथिला बिहारी नगरपालिका 9 का वडाध्यक्ष बिन्देश्वर यादवको गोली हानी हत्या। नेपाली कम्युनिस्ट पार्टी र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा बीच एकता वार्ता, छलफललाई निरन्तरता दिने सहमति। जेनजी आन्दोलनको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलको भनाई। भदौ 24 गतेको विध्वंसबारे गहिरो अध्ययन र विश्लेषण हुनुपर्ने र बाह्य शक्तिको घुसपैठको आशंका व्यक्त। प्रचण्ड माधवहरूको एकता अराजनीतिक हो, आफ्नै भारले बर्बाद हुनेछन् भन्दै कम्युनिस्ट नेता घनश्याम भूषालको टिप्पणी। पार्टी पुनर्गठन र भ्रष्टाचार अन्त्यका लागि नयाँ एजेन्डा आवश्यक रहेको भूषालको भनाई। माओवादी केन्द्रका केन्द्रीय सदस्य टेकबहादुर बलमपाकी र सीता दाहालले गरे पार्टी परित्याग। माओवादी केन्द्र र एकीकृत समाजवादीमा सहमति नहुने निर्णय गर्दै नयाँ अभियानमा जोडिएको द्वय नेता टेकबहादुर बलमपाकी र सीता दाहालको उद्घोष। शनिबार पनि काङ्ग्रेस संस्थापन पक्षको बेग्लै भेला, चुनावअघि महाधिवेशन सम्भव नभएको निष्कर्ष। काङ्ग्रेसभित्रको आन्तरिक कमजोरी हटाउन प्रदीप गिरी संस्थानद्वारा अन्तर्क्रिया कार्यक्रमको आयोजना। पार्टीको संरचनागत समस्या र टिकट वितरण।
को अस्पष्टतालाई लिएर युवा नेताहरूले गरे आलोचना। डाक्टर, इन्जिनियर, वकिल लगायत विभिन्न पेसाका विज्ञहरूले काङ्ग्रेसको मूल विचारमा रहेर बहस गरेको स्वर्गीय प्रदीप गिरी संस्थानको जानकारी। निर्वाचनको विकल्प छैन, सरकारले सुरक्षा प्रत्याभूति गरोस् भन्दै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सरकारलाई आग्रह। जनतालाई सुरक्षा दिने प्रहरी प्रशासन भयभीत रहेको अवस्थामा यसको अन्त्य गरेर निर्वाचनको वातावरण बनाउनु पर्नेमा नेता यादवको जोड। मध्य प्रदेशमा प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गरेको सर्वदलीय बैठक आन्दोलनरत 7 राजनीतिक दलद्वारा बहिष्कार। मुख्यमन्त्रीको उपस्थितिलाई लिएर 7 दलद्वारा सर्वदलीय बैठक बहिष्कार गरिएको जानकारी। सांसदलाई पदमुक्त गर्ने कार्य नियमसंगत नभएको मध्य प्रदेश उपसभामुख बबिता कुमारी राउत ईश्वरको भनाई। सभामुख मण्डलले दर्ता किताब दराजमा राखेर महाभियोग प्रस्ताव दर्ता गर्न अवरोध गरेको आरोप। भारतीय दूतावासका प्रतिनिधिहरूबाट आफूलाई धम्की आउने गरेको मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको आरोप। आफूलाई सुरक्षा चुनौती रहेको र सीमित कार्यक्रममा सहभागी हुन सुरक्षा निकायले भनेको मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको खुलासा। वर्तमान सङ्कटपूर्ण अवस्थामा संसदको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेको भनाई। मुलुकमा संविधान अनुरूप सरकार सञ्चालन गर्दै लोकतान्त्रिक अभ्यासलाई मजबुत पार्नका लागि संसदको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने कुरामा जोड। नयाँ सामाजिक व्यवस्था र नयाँ संविधानको माग गरी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालद्वारा काठमाडौँको माइती घरमा प्रदर्शन। जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारबाही गर्नुपर्ने नेकपा एमालेका सचिव छविलाल विश्वकर्माको माग। काङ्ग्रेस कम्युनिस्टले देश र जनताको शोषण गरेपछि युवाले विद्रोह गरेको जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। न्यायोचित प्रतिनिधित्व, सन्तुलित विकास र अधिकारका लागि संगठित हुन यादवको आग्रह। पूर्व युवराज्ञी हिमानी शाहद्वारा ललितपुरको बंगलामुखीको दर्शन, धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको विश्वास। जेनजी आन्दोलन फोहोर, काङ्ग्रेस एमाले भेरी नदी भएको कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले स्थायी कमिटी सदस्य हेमलाल कणेलको आरोप। जेनजी आन्दोलनलाई फोहोरको संज्ञा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पेट्रोल प्रति लिटर 2 रुपियाँ र डिजेल प्रति लिटर 3 रुपियाँले वृद्धि गरिएको नेपाल आयल निगमको जानकारी। भागबण्डा राजनीतिको मारमा कर्णाली लोकसेवा र खेलकुद परिषद पाएनन् नेतृत्व। दलहरूबीचको भागबण्डा नमिल्दा दुवै निकायमा नियुक्ति हुन नसकेको र रङ्गशाला निर्माण लगायतका परियोजनाहरू प्रभावित भएको जानकारी। मकवानपुरको मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन काला खेतीले व्यक्तिगत लगानीमा सडक ढलान गर्ने, कर्मचोकदेखि ओडा कार्यालय जाने सडक स्ल्याब ढलानका लागि 20 लाख रुपियाँ खर्च लाग्ने अनुमान, 20 लाखको व्यक्तिगत लगानीमा सडक बनाइदिने। सरकारी मूल्यमा धान बेच्ने प्रबन्ध तत्काल मिलाउन प्रगतिशील राष्ट्रिय अभियानको माग। बर्दियाका किसानले धान बेच्न नपाएकोमा प्रगतिशील राष्ट्रिय अभियानको ध्यानाकर्षण। बागमती नदी करिडोरको ढल व्यवस्थापन र सडक स्तरोन्नतिको समस्या तत्काल समाधान गरिने। बागमती नदी करिडोर क्षेत्रको फोहोर व्यवस्थापन र सडक मर्मतको ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा निरीक्षण। अन्तर्राष्ट्रिय प्रसङ्गमा बिहार निर्वाचनमा हारपछि काङ्ग्रेसको समीक्षा बैठक धाँधली भएको आरोप। चुनावको नतिजा र पार्टी संगठनका कमजोरीबारे छलफल, आगामी रणनीतिबारे सुझाव पेश। जम्मू कश्मीरको नौगाम प्रहरी चौकीमा विस्फोट, 9 जनाको मृत्यु, 29 जना घाइते, घाइतेहरूमा अधिकांश प्रहरी। गाजामा भारी वर्षापछि विस्थापित परिवार प्रभावित, राष्ट्रसङ्घको उद्धार प्रयास जारी। राहत कार्यमा बाढी नियन्त्रण उपकरण र आवश्यक सामग्रीको अभाव। थाइल्यान्डमा अन्तर्राष्ट्रिय तस्करी नेटवर्कका 2 जना सदस्य गिरफ्तार। पक्राउ परेकाहरूले थाइल्यान्डबाट कम्बोडियातर्फ म्याकाक बाँदरी तस्करी गरेको आरोप। पक्राउ परेकाहरूबाट लागु औषध पनि बरामद गरियो। ताइवान विवादलाई लिएर चीनद्वारा आफ्ना नागरिकलाई जापान भ्रमण नगर्न आग्रह। चीन र जापान बीचको सम्बन्धमा ताइवानको सार्वभौम सत्ता र ऐतिहासिक शत्रुताको विषयले तनाव सिर्जना। कोलम्बियाली सेनाले भेनेजुएला सीमामा बमबारी गर्दा 9 विद्रोही मारिए। राष्ट्रपति गुस्ताभो पेट्रोको निर्देशनमा भएको कारबाही कोकेन तस्करीमा संलग्न विद्रोही विरुद्ध केन्द्रित। अमेरिका र स्विजरल्यान्ड व्यापार सम्बन्ध सुदृढ, शुल्क दर घटाइयो। अमेरिकाले स्विस आयातमा लाग्ने 39% शुल्क घटाएर 15%मा झार्ने सहमति जनायो। सम्झौता अनुसार स्विस कम्पनीहरूले अमेरिकामा 2026 सम्ममा 67 अर्ब डलर लगानी गर्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा बिल क्लिन्टनको एप्स्टिन सम्बन्धमा अनुसन्धान गर्न न्याय विभागलाई आग्रह। संयुक्त राष्ट्र संघ सुरक्षा परिषदले सोमबार गाजा युद्धविराम प्रस्तावमा मतदान गर्ने। प्रस्तावमा गाजा क्षेत्रका लागि शान्ति बोर्ड स्थापना र अन्तर्राष्ट्रिय फोर्स गठनको कुरा उल्लेख। खेल प्रसङ्गमा श्रीलङ्कन विकेट किपर।
तथा ब्याटर लाहिरी मिलन्था परिवारसहित नेपाल आइपुगे। मक्सिर 1 गतेबाट हुने नेपाल प्रिमियर लिगको दोस्रो संस्करण खेल्न उनी शनिबार नेपाल आइपुगेको जानकारी। मिलन्थाले एनपिएलको दोस्रो सिजनमा जनकपुर बोल्ट्सबाटै खेल्ने। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणमा 40 करोड आम्दानीको अपेक्षा राखिएको नेपाल क्रिकेट संघ क्यानको जानकारी। टिम ओनरबाट 9 करोड, ओटिटी प्रसारण अधिकारबाट 5 करोड 30 लाख प्राप्त हुने क्यानको जानकारी। टिकट बिक्रीबाट 8 देखि 12 करोड र स्पोन्सरसिपबाट 15 करोड रुपैयाँ उठाउने लक्ष्य। 15औं एल कप सचिन र सुमनको जोडी अन्तिम 8मा 5 विधामा प्रतिस्पर्धा जारी। प्रतियोगितामा विभिन्न विधाका विजेताहरूले नगद ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने। विश्वकप 2026 छनौटमा आयरल्यान्डले पोर्चुगललाई 2-0 गोलले पराजित गर्यो। खेलको दोस्रो हाफमा रोनाल्डोले रातो कार्ड पाएपछि पोर्चुगल थप दबावमा पर्यो। आयरल्यान्डका लागि दुवै गोल ट्रोय प्याटरले गरे, जसले टोलीलाई जित दिलायो। र बोल्टेमाडेको 2 गोलमा जर्मनी विश्वकप छनौटको शीर्ष स्थानमा। निक बोल्टेमाडेको 2 गोलको मद्दतले जर्मनीले विश्वकप छनौटमा लक्जमबर्गलाई पराजित गर्यो।